नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम वाइड एंगलमा स्वागत छ। आज हामी एउटा यस्तो जबरजस्त अन्तर्वार्ता गर्दैछौँ जुन अन्तर्वार्ता नेपाली कला, साहित्य, संस्कृति र पुरातत्वको क्षेत्रमा मात्रै नभएर इतिहास र राजनीतिक क्षेत्रमा पनि ज्यादै बेजोड हुने अपेक्षा हामीले गरेका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले संस्कृतिविद, इतिहासविद सत्यमोहन जोशीलाई उज्जवल राष्ट्रदीप कीर्तिमान एवं शताब्दी पुरुष घोषणा गर्यो। यत्रो उमेरसम्म निरन्तर नेपाली कला, संस्कृति, इतिहास र परम्परालाई जोगाइराख्न सधैँभरि क्रियाशील बन्ने व्यक्ति र नेपाली साहित्य कलालाई अविच्छिन्न रूपमा सहयोग गर्दै एउटा साधकको रूपमा रहनुभएका शताब्दी पुरुष सत्यमोहन जोशीसँग आज हामीले कार्यक्रम वाइड एंगलमा कुराकानी गर्नेछौँ। जोशीज्यू, स्वागत छ।
धन्यवाद।
हिजो आज तपाईँ लेखन कार्यमा व्यस्त हुनुहुन्छ या केमा व्यस्त हुनुहुन्छ?
अब यो उमेरले गर्दाखेरि पहिलेको जस्तो जुन जोस र जुन लेख्ने कुरो त अब गाह्रै छ, भए पनि अब त्यस क्षेत्र नै आफूलाई मन परेको साहित्य, संस्कृति, कला छोड्नु पनि नसकिने, त्यसैले अब मन चाहिँ गइरहन्छ। त्यतिको पहिलेको जस्तो हात चलाउन त गाह्रो हुन्छ। त्यसैले पहिलेको आफ्ना पुराना कृतिहरू यताउति प्रकाशनमा ल्याउनु पर्ने कुराहरू सम्पादन गर्ने, समीक्षा गर्ने, मिलाउने मन त जहिले पनि गइरहन्छ।
तपाईँले आफैले लेख्नुहुन्छ होइन?
आफैले लेख्छु म।
कुन भाषामा लेख्नुहुन्छ?
अब म दुईवटा भाषा चलाउँछु। मेरो मातृभाषा नेवार भाषा हो, नेपाल भाषा, त्यसमा पनि समय समयमा लेख्छु। अर्को चाहिँ राष्ट्रभाषा नेपालीमा लेख्छु।
तपाईँको सरसर्ती मैले इतिहास पढ्दाखेरिमा 50वटा जति कृति त तपाईँले नेपाल भाषामै लेख्नु भएको छ।
झनै झनै
5वटा भन्दा बढी त नेपाली भाषामा लेख्नु भएको छ, नाटक, साहित्य।
लेखेको छु।
तपाईँलाई यो उमेरमा पनि यसरी निरन्तर क्रियाशील भइरहनलाई कुन कुराले स्ट्रेन्थ, बल पुर्याइरहेछ?
अब के भन्ने खै यसलाई, मेरो शरीरले त काम दिइराखेकै छ यति बेला। बिरामी भनेर अब त्यो कुनै किसिमको औषधि पनि खान्न होइन, कहीँ कति ओछ्यानमा परेको पनि छैन। त्यसैले एउटा त्यस्तै किसिमको परिवेश, घरको परिवेशले पनि यति बेला केही यताउति गरेर काम गरेर उ गर्नुपर्ने त्यस्तो पनि छैन, अलिक सुविधा नै छ। त्यसो भएको हुनाले त्यो वातावरण चाहिँ राम्रै छ। त्यस परिस्थितिमा अब लेखनमा अब पहिले जस्तो लेख्ने काम गर्न नसके तापनि मन गइरहन्छ, टिका टिप्पणी गर्छु। अब कसैले भूमिका, धेरै जसो भूमिका लेखाउन आउँछ नि तपाईँको साथीहरूले होइन, त्यो भूमिका लेखिदिन्छु। त्यो भूमिका लेख्दाखेरि त्यो जुन जुन कृतिमा भूमिका लेख्ने हो त्यो कृति त पढ्नु पऱ्यो, उपन्यास भए उपन्यास पढ्नु पऱ्यो, कविता भए त्यो कविता पढ्नु पऱ्यो, अथवा निबन्ध भए निबन्ध पढ्नु पऱ्यो। त्यो करी लाग्यो अनि दुई चार शब्द चाहिँ अब मन राखिदिनुको निम्ति पनि।
तपाईँ बिरामी पर्नु भएको छ कि छैन?
बिरामी सितिमिति छैन। एक उसमा केही त्यो 3-4 वर्ष अगाडि चाहिँ यो मेरो फोक्सोमा चाहिँ पानी जमेर अस्पतालमा चाहिँ भर्ना भएँ तपाईँको, पानी छेक्नुको निम्ति।
तपाईँको सम्झनामा त्यो एउटा मात्रै हो।
त्यो एउटा त्यो मुख्य कुरो त्यही हो।
बिहानको दिनचर्या कसरी बित्छ?
बिहान अब 5:30-6 बजीतिर उठ्छु। सानो एउटा बारी छ, त्यो बारीमा चाहिँ दुबो उमारिराखेको छ। दुबो, त्यो दुबोमा शीतकन हुन्छ। त्यो शीतकन भएको दुबोमा एकछिन यसरी चाहिँ नाङ्गो खुट्टो अलिकति चहल पहल गरेर हिँडडुल गर्छु।
अलिकति एक्सर्साइज हुन्छ।
त्यसपछि
त्यसपछि साधारण तरिकाले एक कप चिया खायो, त्यसपछि साथीहरू आउँछन्, गफसफ गऱ्यो, यताउति हो, कुराकानी हुन्छन्। पत्रिका चाहिँ तिनवटा पत्रिका, एउटा अङ्ग्रेजी पत्रिका, दुईवटा नेपाली दैनिक। यसो त्यो पढ्न पनि अब आफूलाई रोचक र पढ्नै पर्ने खण्ड आफ्नै विषयवस्तुलाई इन्ट्रेस्टिङ भयो भने त पढ्नै पर्ने भयो, नत्र भने त त्यो छुन पनि छुँदैन। त्यो पढ्नुको यसो हेडिङ मात्रै हेरिदिन्छु, तर के रहेछ कसो रहेछ भने जानकारी त गर्छु।
तपाईँले दिउँसोमा चाहिँ के गर्नुहुन्छ खाना खाइसकेपछि?
खाना खाएपछि अब एकछिन यसै डुल्ने, यताउति गर्ने, आफ्नै कम्पाउन्डमा, आफ्नै तपाईँको बगैँचा, आफ्नै उसमा, आफ्नै चोक, आफ्नै यताउति हुने हो। अब अन्त बाहिर जान ज्यादै गाह्रो छ तपाईँको। यति बेला सबभन्दा डरलाग्दो के हो भने हामीहरूको त्यो गल्लीको बाटो तपाईँको जिप पनि, मोटर पनि, तपाईँको ट्याक्सी पनि त्यति बेला ल्याएर राखेको हुन्छ, ढुवानीका तपाईँ मोटर पनि ल्याएर राखेका हुन्छन्। त्यत्तिकै डोरी चाहिँ तपाईँको यो मोटर बाइकहरू चलिरहन्छ तपाईँको। यति मोटर बाइक फस्छ कि बयानै छैन। त्यसैले त्यो एक्लै हिँड्न वरडर गर्न असाध्यै गाह्रो। कति अब गुनासो पनि गरेँ, यताउति गरेँ, केही सिप लाग्दैन तपाईँको। यो ट्राफिकले चाहिँ असाध्यै कन्जेस्टेड भएर अलिकति धक्का दियो भने त खत्तम भइहाल्छ तपाईँको। फेरि त्यस्तो किसिमको छ, जोखिमै छ तपाईँको बाटोमा हिँड्नु। त्यसैले आफ्नै घरभित्रै वरिपरि घुम्ने हो, बाहिर चाहिँ आएर घुम्ने यताउति गर्ने आउँदैन तपाईँको।
बेलुका कति बजी सुत्नुहुन्छ?
बेलुका 10:30 11 बजे त सुतिहाल्छु।
1977 विक्रम सम्वत 1977 वैशाख 30 गते तपाईँ जन्मनुभयो।
एक कम सय पुग्यो।
एकम सय पुग्यो।
खास गरी त मलाई चाहिँ मैले मागेको पनि होइन, यो नयाँ प्रकाशनले मेरो बारेमा नरेन्द्रजीले, प्रसादजीले मेरो जीवनी उहाँले लेख्नुभयो। सबैको धेरैको लेख्नुभएको हुनाले मेरो पनि उहाँले लेख्नुभयो र मलाई शताब्दी भनेर एउटा टाइटल उहाँले दिनुभएको उयो। त्यो बेला मैले गुनासो गरेको थिएँ कि शताब्दी चाहिँ होइन भनेर भन्दाखेरि, होइन तपाईँले शताब्दीको किन लेखकहरूको जीवनीमा यति लामो आयु हुने थोरै हुन्छ, झनै झनै तपाईँको 50देखि नै बिरामी हुन थाल्छन् लेखकहरू पनि, 60मा चाहिँ त्यत्तिकै हुन्छ, 70 पुग्न अलिक गाह्रो हुन्छ। तपाईँ त 90 नाग्यो, 95 पुग्यो, तपाईँलाई 95मा 5 नम्बर ग्रेस दिएर भयो भने 100 नम्बर पुर्याएर भए पनि शताब्दी बनाएको भनेर भने, ल हुन्छ तपाईँहरूको कृपा भनेर ती शताब्दीले अहिले शताब्दी पुरुष गर्यो। ती शताब्दी पुरुषलाई अहिले यति बेला फेरि सरकारको तर्फबाट चाहिँ वाङ्मय गरेर अलिकति तपाईँहरूको वाइड एङ्गल जस्तै गरेर साहित्य, कला, कृति, संस्कृति जस्तै गरेर व्यापक रूपमा त्यो वाङ्मय गरिदिएको छ। नत्र भने शताब्दी त जो पनि शताब्दी हुन्छ नि तपाईँको, एउटा कुनै विषयको होला, तर मेरो चाहिँ अलिकति विषय चाहिँ विविध किसिमको त्यो विषयको लागि शताब्दी गरेर वाङ्मय गरिदिएकोले त्यसैमा सन्तोष भएर बसिरहेको चाहिँ सरकारी उसबाट हो।
तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले तात्कालीन राणा शासन 7 सालदेखि 17 सालसम्मको एउटा रिजाइम प्रजातान्त्रिक सरकार, 15 सालमा निर्वाचन भइसकेपछि को फेरि एकमना सरकार, नेपाली कङ्ग्रेसको नेतृत्वको एकमना सरकार, 17 साल पुस 1 गते राजा महेन्द्रले राजनैतिक कुप गरेपछि को निरन्तर 30 वर्षे पञ्चायती शासन व्यवस्था, त्यसपछि प्रजातन्त्र पुनर्स्थापना भइसकेको राजनैतिक संसदीय व्यवस्थादेखि अहिले आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाको पुरापुर अनुभव छ। सरसर्ती हेर्दाखेरिमा कुन व्यवस्था सबैभन्दा उपयुक्त लाग्यो?
अब यो जति जटिल प्रश्न भयो तपाईँको। आफ्नो आफ्नो देशको एउटा परम्परामा त्यो बेला राणाहरूकै शासन थियो, राणाहरूको शासनमा एउटा हुकुमी शासन थियो। राणाहरूमा तपाईँको उनीहरूकै तपाईँको पारिवारिक शासन थियो उनीहरूको त्यो बेलाको तपाईँको, जसमा चाहिँ जनताले भनेको राणा बाहेक अरूले त्यहाँ कुनै किसिमको जर्नेले पढ पनि पाउन नसक्ने थिएन तपाईँको, कुनै ठुलो पदमा पुग्ने ऊ सम्भव पनि थिएन। उनीहरूले अलिअलि सुधार गरेपछि त्यो अर्को कुरो हो। त्यसले राणा रिजिमको चाहिँ त्यो यदि राम्रो गरेको भए त त्यही बेला चाहिँ रामराज्य भइरहन्थ्यो नि, तपाईँ केही कुरो थिएन।
उनीहरू गर्न नसक्ने कुरो त केही थिएन, तर उनीहरूले जनताले उठ्नै दिएन। तपाईँको लेखकहरूलाई स्वतन्त्र नै दिएन, लेखक मात्रै होइन अरूलाई पनि उनीहरूकै एउटा मोनोपोलीमा गयो र उनीहरूलाई मान्नुपर्ने, उनीहरूलाई तपाईँको पछि पछि लाग्नुपर्ने, उनीहरूकै तपाईँको चाकरीमा लाग्नुपर्ने, त्यस्तो किसिमको जमाना थियो। चाहे जस्तै सुको पदमा माथिल्लो पदमा पुगे पनि त्यो व्यवस्था चाहिँ अर्कै हो तपाईँको। अब राणाहरूको पछि जब उनीहरूको धराशायी भए, खत्तम भए, त्यसपछि बल्ल एउटा फागुन 7 गतेको आयो। त्यही बेला अब खालि जनता मात्रै होइन, त्यो बेलाका सबभन्दा सर्वोच्च राष्ट्रनायक श्री 5
त्रिभुवन
त्रिभुवनी उनीहरूले एउटा पिँजरामा पारिराखेको एउटा राजाको जस्तो सबैले थाहा भएको कुरो हो। जुन राजाले त्यो बेला नेपाली कङ्ग्रेसको क्रान्तिमा सघाउ पुर्याउने गरेर आफैले पनि गद्दीको लागि बाजी राखेर गद्दी त्याग गरेर परिवार शुद्ध भारतको दूतावासमा गएर शरण लिएर त्यसपछि दिल्ली पुगे र पछि सम्झौता भइसकेपछि दिल्लीबाट फर्किएको हो। फर्केपछि बल्ल एउटा प्रजातन्त्रको बल्ल आयो। त्यो प्रजातन्त्रमा राजाले अबदेखि प्रजातन्त्रको उदय भयो, संविधान सभाको निमित्त संविधान बनाउनुको निमित्त हाम्रो सबभन्दा पहिले चुनाव हुन्छ भनेर पनि घोषणा गरे। अब एउटा पिरियड त्यो भयो र त्यो पिरियडपछि प्रजातन्त्र आएपछि पनि देशमा चाहिँ तपाईँको राणाहरूको त बोलबाला उसीको थियो, पावर उसीको थियो, पैसा पनि वाला उनीहरू नै थिए, सारा कुराको उनीहरू थिए। त्यो प्रजातन्त्र भएपछि पनि त उनीहरूले पनि पार्टी त खोले, उनीहरूले पनि तपाईँको खोले, जुन उनीहरूले खोलेको पार्टीलाई जनताले गोर्खा दल भन्थ्यो। तपाईँको दिउँसै खुकुरी भिरेर नैसडकमा जुलुस निकाल्थे। त्यसको तपाईँको त्यो गोर्खा दलको नायिकामा भरत शमशेर, त्यो बेलाका बबर शमशेर राणाहरूको उसीको नाति हो, मृगेन्द्र शमशेरको छोरो, बबर शमशेरको नाति होइन। उनीहरूले तपाईँको त्यो लिड गरेर त्यो बेलाका गृहमन्त्री विश्वेश्वर प्रसाद यो त्रिपुरेश्वरमा त्यो गेस्ट हाउसमा बस्थे, उहाँ बस्नुहुन्थ्यो होइन। दिउँसै दिन दाढीमा चाहिँ त एट्याक गरेर गृहमन्त्रीलाई एट्याक गर्न सकिएको तपाईँको, झन्डै बच्यो गृहमन्त्रीले।
कसरी बच्यो?
उनीहरूले चलायो नि तपाईँको त्यो के अरे पिस्टल चलायो नि, न त्यो नगरेको भए त के हुन्थ्यो तपाईँको।
कसले चलायो?
उसैले चलायो, बिपीले नै चलायो के अरे, जे भए पनि बच्यो, एट्याक चाहिँ गर्यो, दिउँसै गयो, दिन दहाडैमा चाहिँ तपाईँको त्यो एट्याक गर्यो, कत्रो पावर होला तपाईँको, त्यस्तो किसिमको भयो होइन।
बीपी कोइरालाले। गर्यो।
त्यसको फल के भयो भने त्यो गोर्खा दलले गर्दाखेरि यति गाउँघरमा पनि तपाईँको उनीहरूको बोलाबाला भयो, त्यो सहरमा त सारा ठाउँमा चाहिँ शान्ति सुरक्षा अभाव भयो, सरकारको व्यवस्था त्यति गर्न सकेन, जनता उठे। जनता उठेकोमा चाहिँ तपाईँको काठमाडौँमा चाहिँ शान्ति सुरक्षा सङ्घ, त्यसै भक्तपुरमा शान्ति सुरक्षा सङ्घ, त्यसै पाटनमा पनि तपाईँको ललितपुरमा पनि शान्ति सुरक्षा सङ्घ खडा गरेर जनता नै उठेर त्यो उसको मुकाबिला गरेको तपाईँको
ए गोर्खा दलको
गोर्खा दलको। अनि पालो बस्ने म आफै पनि ललितपुरको एरियाको चाहिँ म त्यसको नेतृत्व मैले आफैले पनि गरेको थिएँ। गोर्खा दलको एगेन्स्टमा सारालाई मोबिलाइज गरेर हामी पाटनको चाहिँ संस्थाको नाम थियो ललितपुर रक्षा मण्डल केन्द्र, त्यो गरेको।
विरुद्धमा लड्नलाई तपाईँहरू र गोर्खा दलको बिचमा लडाइँ भयो कि भएन?
लडाइँ त भएन, धुमधाम कहीँ कहीँ सानोतिनो त भयो होइन, तर उनीहरू पछि चाहिँ सेला।
त्यसपछि
त्यो गोर्खा दल साम्य भइसकेपछि हामीहरू चाहिँ अब यो सामाजिक सुधारमा लाग्नुपर्छ भनेर त्यो 2008 सालमा अब हामीले कमसेकम यत्रो देशमा नयाँ शासन ल्याउने, नयाँ प्रविधि ल्याउने, प्रजातन्त्र ल्याउने, राजालाई पनि एकचोटि हामी नागरिक अभिनन्दन गरौँ। र त्यो बेलाको तपाईँको राणा र यो कङ्ग्रेसको सरकार जुन बनेको थियो त्यो सरकारलाई पनि हामी सम्मान गरौँ भनेर पाटनका मान्छेहरूले 2008 सालमा एउटा आदर्श कला प्रदर्शनी भनेर एउटा आयोजना गरेर, किन कलाकारहरू धेरै पाटनमा थिए, सारा कलाकारहरूलाई मोबिलाइज गरेर पाटनका तपाईँको एउटा त्यो नयाँ बिल्डिङ एउटा बनेको थियो, त्यो बिल्डिङ पनि हामीले लियौँ र प्राचीन चोकहरू थिए, दलानहरू थिए, त्यसलाई पनि हामीले लिएर एउटा ठुलो भव्य त्यो कला प्रदर्शन पनि गरेर यो नागरिक अभिनन्दन गर्ने भनेर महेन्द्र के अरे त्रिभुवनलाई भएपछि महेन्द्र पनि सवारी भयो, सारा सवारी भयो, त्रिभुवनलाई चाहिँ नागरिक अभिनन्दन गरेको।
त्रिभुवनलाई
त्यो म आफैले त्यो ललितपुर रक्षा मण्डल केन्द्रकै अध्यक्ष नै म भएको हुनाले म आफैले राजाले स्वागत गरेको। त्यो सबभन्दा पहिले जम्का भेट भए चाहिँ त्रिभुवनसँग चाहिँ तपाईँको सारा कुरा बताउने, सारा कुरा गर्ने, यताउति गर्ने सौभाग्य चाहिँ मैले पनि पाएको थिएँ। तपाईँको त्यो बेला सबै मन्त्रीहरू आएको थिए, प्रजातन्त्रका सबै मन्त्रीहरू आएको थिए, राणाको मन्त्रीहरू पनि आएका थिए, मोहन शमशेरदेखि लिएर बिपीदेखि लिएर सारा मन्त्रीहरू, गणेशमानज्यूले त भाषणै गरे, ठुलो यताउति गरे।
महेन्द्र राजा भएको घटना सम्झना छ?
हजुर भयो नि, ऊ राज्याभिषेक त भयो नि।
महेन्द्र राजा भएको घटना त्यति बेला तपाईँ खरदार नै हुनुहुन्थ्यो कि?
त्यो खरदारीमा थियो होइन, म चाहिँ त्यो बेला खरदारी नै थिएँ।
15 सालमा चुनावको घोषणा भयो, त्यो पनि तपाईँले देख्नुभयो, त्यसमा संलग्न हुनुभयो,
त्यो चुनावमा त चुनाव अफिसरै भएर काम गरेँ नि त्यो बेला। खरदारी भए पनि त त्यो बेला मान्छेहरूको अभाव थियो होइन, खरदारसम्मको मान्छेलाई लिएर गयो, पढे लेखेको मान्छेलाई त लिएन। त्यो गर्दाखेरि हामीले पनि अब चुनावमा चाहिँ इलेक्सन अफिसर भएर काम गर्ने, ठाउँ ठाउँमा गाउँमा गएर पाटनको एरियामा मैले पनि काम गरेँ त्यो बेलाको 15 सालको चुनावमा।
गर्नुभयो। 15 सालको चुनाव सकिएपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा बीपी कोइरालाले नेतृत्व गरेको सरकार बन्यो।
भन्नु
त्यसपछि त्यो सरकारसँग तपाईँको कुनै संलग्नता, एट्याचमेन्ट छ?
एउटा यो सन्दर्भ यसो जोडौँ, कलेजमा पढ्दै थिएँ, बिए पढ्दै थिएँ। त्यही बेला दुईजना मान्छे तपाईँको कलकत्ता युनिभर्सिटीबाट एमकम पास, एमए पास गरेर आए। एकजना विजय शमशेर, उनको चाहिँ सायद म्याथमेटिक्स या इङ्ग्लिस के थियो एमए थाहा छैन। अर्को चाहिँ तपाईँको कमर्समा भीमबहादुर पाँडे कमर्समा एमकम गरेर आएको। त यिनीहरू आएर एमकम पास गर्ने भीमबहादुर पाँडेले एउटा नयाँ अड्डा खडा गरे। के खडा गर्यो भने औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डा, department of industrial and commercial intelligence भनेर गाउँघरको उन्नति कसरी हुन्छ, के गर्नुपर्छ, गाउँघरको अवस्था कस्तो छ, गाउँघरमा कुन के कस्ता किसिमको र मेटेरियल्सहरू पाइन्छ, ग्रामीण उद्योगहरू के के छन्, त्यहाँका झरना अथवा खोला नाला इत्यादि इत्यादिको एउटा रिपोर्ट, इन्डस्ट्रियल सर्वे रिपोर्ट तयार गर्नु पर्थ्यो। त उनको निम्ति 5जना मान्छे उनले अफिसर खोजेका थिए। त्यो बेला उनले 5जना अफिसर खोज्दाखेरि त्यो दरखास्त पऱ्यो तपाईँको 30-35 जनाको, त्यो भने मान्छे थिएन पढे लेखेका। ती 35 5जना मध्येमा एकजना म परेँ। जिल्लाबाट सुरु गर्ने भनेर गोर्खादेखि लिएर यो कास्की लमजुङ तनहुँको उसले पहिले एउटा नमुनाको रूपमा पनि मोडेलको रूपमा पनि काम गर्ने भनेर म चाहिँ तनहुँ र लमजुङमा परेँ।
त्यहाँ जाँदाखेरिमा लमजुङमा, तनहुँमा त्यहाँ त पश्चिमेली सङ्गीत
पहिले त त्यहाँ बस्नै नसकिने भयो, म कठिन भयो, बस्नै नसकिने भयो।
तपाईँलाई बडो कठिन भयो।
तर जहाँ गए पनि देउरालीतिर घुम्न गयो, गीत गाइराखेकै छ, लोकगीत गाइराखेको छ। जङ्गलतिर यसो वन जङ्गलतिर गयो, काठ बोकेर आउने, दाउरा बोकेर आउने, घाँसपात बोकेर आउनेहरूले पनि गीत गाइराखेकै छ पैसा चोयाएर। यसै चाहिँ पँडेरातिर गयो, पँडेरा नेहरूले पनि त्यो पानी त कुर्नुपर्छ कुवामा, पानी लिइसकेपछि फेरि कुर्नुपर्छ, पालो कुर्नुपर्छ। त उनीहरू पनि त्यसै बस्नुभन्दा गीतै गाउँथे, गाइरहन्थे। अनि चौतारातिर गयो, त्यहाँ त झन् मस्तसँग भारी बिसाएर गीत गाइरहन्थे, दोहोरी गाइरहन्थे। अनि बेलुका यसो घुम्न गयो गाउँतिर गएर चुटुका भजन सजन आउँथ्यो, नाचगानहरू भइरहन्थ्यो कहीँ कहीँ। यी सबले प्रभाव पऱ्यो, वाक्क लाएर कति दिन सुन्ने कति के गर्ने जस्तो लाग्यो। अन्त फर्कनु चाहिँ नपाइने, फर्क्यो भने त उयो भानुभक्तले जस्तै भोलि भोलि भन्नुपर्ने खन्ना आउँछ। किन काम छोडेर आएकोमा दण्ड गर्ने, अयोग्य ठहर्ने, फेरि दुःख पनि पाउने। अनि पछि हुँदा हुँदा यो दोस्रो विश्वयुद्धको टाइमको थियो, यो गल्लाहरू आएर त्यो 15-16देखि माथिका पनि लाई पनि उनीहरूले नाम दर्ता गरेर लैजाने, 40-45देखि मुनिकालाई पनि लिएर जाने, जम्मै ब्रिटिस आर्मीमा गएर गोर्खापुरमा लगेर ट्रेनिङ दिने, ट्रेनिङ दिएर 3-4 महिना ट्रेनिङ दिएर वार फ्रन्टमा दोस्रो विश्वयुद्धमा जापानसँग, इटालीसँग र जर्मनसँग लड्नेको कुन कुन मोर्चामा पठाउने त्यो तरिका थियो।
ब्रिटिस आर्मीमा दोस्रो
त्यो बेला त्यहाँका आइमाईहरूको दुःख, गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको धावालाई भनेर गीत गायो।
जर्मनको
त्यसपछि मलाई चाहिँ छोयो, ओहो कत्रो यो इन्टरनेसनलमा गयो नि तपाईँको, त्यो गाउँघरको मान्छेले के थाहा छ र त्यो लडेँ भनेको के, तर कसैको छोरो गइरहेको छ, कसैको लोग्ने गइरहेको छ, कसैको भाइ गइरहेको छ, कत्रो पिर छ होइन र। त्यसैले त्यस्तो उपमा दिएर गीत गाएको, त्यो गीतमा नाचेको। त्यही बेला अनि एउटा मर्म त आयो नि, ओहो यो गीत त चाहिँ त गजबको गीत रहेछ भन्थे। त्यस्तै किसिमको गर्दा गर्दा अनि अरू अरू टाइपको गीतहरू पनि आयो।
कस्ता?
जस्तो के खायो के लायो होला वनको जुरेली चरीले, कति कति सरल मन छोयो। अब यसलाई राम्ररी बुझ्न सकेको खण्डमा यो लोकगीत त एउटा आफूलाई शिक्षा दीक्षा दिने काम पनि रहेछ। माया पिर्तीको मात्रै गीत होइन कि दुःख पनि, सुखको पनि, दर्शनको पनि। किनभने जुरेली चरीले त भोलिको वास्तै गर्दैन हो, त्यति फ्री लाइफ छ उसको, प्लेन लिभिङ हाई थिङ्किङ त जुरेली चरीको रहेछ। हामीले किन चिन्ता लिएर हिँड्ने? त्यो जुरेली जस्तै आनन्दसित विचार गरे त चिन्तन मनन गरेर आनन्दसित बसेर भने चिन्ता किन गरिराख्ने, भोलिको चिन्ता किन, मेरो घरको यस्तो फल्ना यस्तो ए त्यो किन, जे हुन्छ हुन्छ। त्यस्तो एउटा सन्तोषको भावना, सन्तोषको दर्शन त्यस्तो पाएपछि अनि मैले गीत टिपेको तपाईँको। त्यो बेलासम्म लोकगीत नभन्ने, ग्राम्य गीत, गाउँघरको गीत, असारे गीत, गाउँले गीत, झ्याउरे गीत भनेर राम्रो राम्रो गीतहरू टिप्दै टिप्दै ल्याएर 2003 सालमा, यो त 2001 सालमा म जागिर भएर काम गरेको, 2003 सालमा सबभन्दा पहिले शारदा पत्रिका, एउटै पत्रिका थियो शारदा मासिक पत्रिका, त्यो शारदा पत्रिकामा त्यो लोकगीतहरू छापिन्छ कि भनेर गएको, उसले छाप्यो, छापेर एउटा एडिटोरियल नोट लेख्यो, आजसम्म यो यस्तो विषय कसैले हामी कहाँ गीतहरू दिन ल्याएको थिएन।
झ्याउरे गीत।
यस सत्यमोहन जोशीले गाउँघरमा काम गर्दाखेरि अतिरिक्त समयमा यो टिपेको गीतहरू यति राम्रो गीतहरू हामीलाई दिनुभयो, उनलाई धन्यवाद छ। धेरै ठुलो काम भयो हाम्रो साहित्यको निमित्त। हाम्रो यो अझ उसलाई ग्राम्य गीत भनेको छ तपाईँको, उसलाई पनि लोकगीत भनेन, त्यो ग्राम्य गीत भए पनि हाम्रो साहित्यको निम्ति यो पूर्वाधारहरू आधार हो। 2012-13 मदन पुरस्कार गुठीले मदन पुरस्कारको स्थापना गरेको खबर आयो। अनि त्यसपछि मैले हाम्रो लोक संस्कृति भनेर सबभन्दा पहिले लोक संस्कृति फोक कल्चर नाम राखेर त्यो गीतहरू समावेश गरेर त्यहाँ त्यो ग्रन्थ बुझाएको। त्यो ग्रन्थ बुझाएपछि सबभन्दा पहिले 2014 सालमा सबभन्दा पहिले नम्बर 1 मा त्यो मदन पुरस्कार थाप्ने त मै थिएँ।
नेपालमा लोक संस्कृतिको सुरुवात, त्यो शब्दको क्वाइन गर्ने
सुरुवात त गरेँ, क्वाइन गरेँ
त्यो कसले? तपाईँले नै गर्नुभयो।
मैले गरेँ। 15 सालमा आम चुनाव भयो। आम चुनाव हुँदाखेरि कङ्ग्रेसको सरकार आयो। कङ्ग्रेसको सरकार आएपछि कङ्ग्रेसको सरकारले एडमिनिस्ट्रेसनमा प्रशासकीय व्यवस्थामा एउटा नयाँ अड्डा खडा गर्यो, संस्कृति जोडेर पुरातत्व र संस्कृति विभाग। त्योभन्दा अगाडि संस्कृति शब्दै थिएन। त्यो पुरातत्व र संस्कृति विभागको निर्देशकमा सत्यमोहन जोशी भने, म खडार थिएँ। त्यो त सबैलाई भने नि, तपाईँ त निर्देशक भयो, डाइरेक्टर भयो भनेर भने, म के को डाइरेक्टर भन्थेँ? कृष्णबहादुर भनेको एकजना मात्रै हुन्छ, 12-13 जना अरू कृष्णबहादुर हुन्थ्यो, सत्यमोहन जोशी पनि अरू होला, अर्को होला, म चाहिँ खडार मान्छे डाइरेक्टर हुन्छ भनेर भने। तर वास्तवमा चाहिँ कसैले दाबी नगरेपछि म आफै गएर
त्यसपछि तपाईँ जानुभयो तत्कालीन शिक्षा मन्त्री परशुनारायण चौधरी,
परशुनारायण चाहिँ तपाईँको कन्भेन्सनमा गएको रहेछ युनेस्को उसमा, त्यसको पोर्टफोलियो शारदा प्रसाद, शारदा होइन सूर्यप्रसाद उनले हेर्ने, गृहमन्त्री उनी थिए, उनीहरूले पोर्टफोलियो थियो।
सूर्यप्रसाद उपाध्याय,
अनि किन आउनु के भयो भनेर भने यसो यसो सुने, यसो सुने डाइरेक्टरको बुझ्न आएको भने। अनि उनले प्रश्न गरे, त्यो हाम्रो लोक संस्कृति भन्ने कसले लेखेको भने, त्यो त मैले लेखेँ हो, त्यही लेख्ने मान्छेलाई दिएको, ल तपाईँ नै भयो भने। अनि मैले भने बस्नुहोस् भनेर बसेँ। तर मैले चाहिँ त पुरातत्व I did not know, मैले शब्दै मलाई थाहा छैन त्यो पुरातत्व, म कसरी पुरातत्व विभाग चलाउँ। त्यो यो गीत त लोकगीत मात्रै मैले टिपेको, त्योभन्दा मलाई थाहा छैन। होइन, लामो कुरा नगर्नुहोस्, तपाईँले सङ्केत दिइसकेँ, do as you like, तपाईँ जे गर्नुपर्छ गरेर विभाग चलाउने भनेर भनेपछि अनि मैले विभाग चलाएको।
पुरै स्वतन्त्र ढङ्गबाट।
यति राम्रो विभाग त्यो बेला मलाई त जोस आयो यताउति आयो कि अब त्यसपछि अब घुमेँ नि, अब त लुम्बिनीको पनि सारा घुमेँ, कपिलवस्तु घुमेँ, यताउति गएँ, काठमाडौँको भ्यालीको सारा गएर पुरातत्व ज्ञान त हुनु पऱ्यो।
तपाईँको राजा महेन्द्रसँगको सम्बन्ध कस्तो रह्यो?
महेन्द्रसँगको सम्बन्ध यसो भयो कि 2017 सालमा उनले कु गरेपछि अब केही दिनपछि त त्यो को गर्दाखेरि के भयो भने कङ्ग्रेसीकै दुईजना मान्छे चाहिँ तपाईँको राजा कहाँ पुग्यो नि तपाईँको, एकजना तुलसी गिरी जो त्यो बेला कङ्ग्रेसको चाहिँ उप के अरे मन्त्री थिए, उपमन्त्री थिए, अर्को चाहिँ व्हिप विश्वबन्धु थापा।
चिफ व्हिप।
यो दुवैजनाले बिट्रे गरे नि कङ्ग्रेसलाई। त उनीहरूले त तपाईँको राजा कहाँ पुगे, राजाको हालिमाले राइट ह्यान्ड एन्ड लेफ्ट hand त उनीहरू नै भयो। तर उनीहरूले म्यासाकार गरे तपाईँको, यति एडमिनिस्ट्रेसनमा उनीहरूले ऊ गर्यो कि तपाईँको हिमालय शमशेर जुन अर्थको तपाईँको त्यत्रो पढे लेखेको त्यत्रो विद्वान त्यसको अर्थ मन्त्रालय चलाइरहेको हिमालय शमशेर उनलाई पनि खोजिदिए। भीमबहादुर पाण्डे जस्तो प्लानिङ योजनाको त्यत्रो एउटा प्लानको लिएर 5 इयर्स प्लान चलाएको सेक्रेटरी उनलाई पनि खोसिदिए। त्यो त्यत्रो डिपार्टमेन्टल त्यो पोस्टल उसको काम गरिराख्ने त्यो के अरे त्यो डाइरेक्टर थियो उनलाई ए साराले गरे नि तपाईँको, साराले सिकेँ धुमधाम गरेर गरे। अनि मलाई पनि खोजिदिए, मलाई खोसेर मेरै ठाउँमा चाहिँ तपाईँको विश्वबन्धुले आफ्नै भतिजा रमेशजङ थापालाई लिएर राखिदिए डाइरेक्टर बनाएर।
त्यसपछि तपाईँले के गर्नुभयो?
त्यसपछि अब मैले त्यो कोइन कलेक्सन त थियो नि मेरो, अब त्यो जम्मै मैले विभागमा गर्दाखेरि त्यो नलेज त मसँग थियो।
थियो।
त्यो नलेज गर्दाखेरि मैले त्यो आफ्नै ज्ञानको निम्ति पनि एउटा त्यो कोइन त सबैको मुलुकको हुन्छ, तर मेरो हाम्रो देशको कोइनको त कल्चरसँग सम्बन्ध। लक्ष्मी पूजाको दिन चाहिँ हामी चाहिँ देवतालाई चढाउन, लक्ष्मीलाई चढाउनलाई पैसै चढाउनु पर्यो, रुपियाँ चढाउनु पर्ने। गौदान गर्दाखेरि तपाईँको रुपियाँ नै चाहियो अथवा 32 पैसा कति राखेर चाहिँ गर्नुपर्ने आयो, पैसा कुल्चन नहुने, देउतालाई चढाउनु पर्ने। त्यो पैसामा चाहिँ देवताको पशुपतिनाथ लेखिराखेको हुन्छ, गुहेश्वरी लेखिराखेको हुन्छ, सारा कुरा थियो नि तपाईँको, भवानी थियो, सारा कुरा यताउति थियो पैसाको। त्यो जम्मै कल्चर राखेर एउटा किताब चाहिँ मैले लेखेँ, तयार गरेँ तपाईँको। त्यो मैले त्यो छापेर पाइसकेको थिएँ, मदन पुरस्कारै पाएको थिएँ त्यो।
तपाईँले जब लमजुङ तनहुँमा गीतहरू सङ्कलन गर्दै हुनुहुन्थ्यो नि, त्यहाँको लोक भाषा, लोक संस्कृति, लोकगीत, फरक फरक एट्रिब्युसन, फरक फरक बिम्बको प्रयोग भएको छ त्यहाँ हरेक शब्दमा। जस्तै गाईपालो रेलीमै वनको बाघलाई, छोरो पालो रेलीमै जर्मनको धावालाई, अथवा के खायो के लायो रेलीमै वनको जुरेली, यसमा फरक फरक बिम्बहरूको प्रयोग छ।
असाध्यै राम्रो राम्रो छ। जस्तो साहित्यिक बर र पिपल रेलीमाई रोपेको ठाउँमा मेरो माया रेलीमाई कसले हाला चौतारी, चौतारीको आयो, बर र पिपलको आयो, बर र पिपलको तपाईँको लभ हुन्छ, बिहे हुन्छ, यताउति हुन्छ होइन। दुखीजीको रेलीमाई मन बुझाइदिने मेरो माया रेलीमाई को होला अवतारी भन्छ, आइमाईले भन्छ, दुखीजीको मन बुझाइदिने को होला अवतारी भन्छ। बर र पिपलको निम्ति चौतारीको खाँचो छ, मेरो निम्ति पनि एउटा लवटा चाहियो, एउटा डाटा चाहियो। आजभोलि किन हो किन मेरो मन त मेरो डाँडाको बतास भन्छ, डाँडाको बतास चञ्चल हुन्छ, मेरो मन त चञ्चल भइरहेको छ। अब यस्तो गीत त साहित्य कसैले रचेर रच्न सक्छ, तर गाउँघरको मान्छेको स्पोन्टेनियसली नैसर्गिक रूपमा यस्ता गीतहरू आइराखेको छन्। नगरा बनका न्याउले तिमी भन्दा म सुन्ने बैरागी भन्छु, त्यो आइमाईले कस्तो बिराग बेटेर लाग्यो होला, त्यो न्याउले चाहिँ न्याउ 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 कराइरहन्छ, तिमी के कराउँछ न्याउ, तिमी भन्दा मलाई बैरागी लागिरहेको छ। उसको सोसियल किन लोग्ने वार फ्रन्टमा गइराखेको छ, कहीँ कतै गइराखेको छ, कस्तो दुःख होला तपाईँको, दोस्रो विश्वयुद्धको कुरो छ तपाईँको। यो तरिकाले मलाई चाहिँ छोयो।
त्यो छोयो। तपाईँले आफैले पनि गीत गाउनुहुन्थ्यो रे मैले सुनेको।
होइन त गीत त गाएँ नि, अब त्यो बेलाको गाएँ, अहिले पो स्वर छ, त्यो बेला त स्वर छ नि तपाईँको। माया रानीलाई ए लैजाने त आँधी खोले बाटो माया रानीलाई, अब माया रानीको भागै आउँदैन आजभोलि, गाउँदै गाउँदैन। त्यो बेला यति पपुलर थियो, को हो माया रानी भन्ने। जस्तो मलाई त राजमती थाहा थियो, नेवारी त आफ्नो थाहा थियो, त्यस्तै राजमती जस्तै माया रानी। त्यहाँ गाउँघरको मान्छेलाई माया रानी भनेपछि यति राम्रो। आजकल माया रानी कसैले मुखैबाट सुन्दै सुन्दैन तपाईँको, अर्कै अर्कै गीत आउँछ। ठाडो भाका छ, तेर्सो भाका छ, ठाडो भाका गाउँछु नि तपाईँको।
ठाडो भाकामा पनि तपाईँले गीत
ए यस्तै किसिमको आउँछ, राग लिन्छ तपाईँको। ए देउबहादुर दुरा दुरा पञ्चे सुबा तुरा कर्पुतारे खमसान, ए होला दे अभिमायो जालो कर्पुतारे घाम घमसान, ए दुई दिनको राम छाया। यस्तै गरेर अनेक किसिमको जोडेर जोडेर लामो लामो गर्छ नि तपाईँको। पछि चाहिँ कि फेरि खर्के साइला भने कसले चाहिँ त्यो ठाडो भएको टिपेछ, ऊ पनि मऱ्यो। तर उसले गर्नुभन्दा अगाडि त मलाई थाहा थियो तपाईँको 2001 सालमा त त्यो ठाडो भएको त मैले पनि गाएको थिएँ।
तपाईँले गजबको अनुभव गर्नुभयो यो लोकसङ्गीत।
अब त्यसैमा गरेर त्यही लोकसङ्गीतले गरेर अब तपाईँको नेपाली भाषाको बिटबिट थलो सिजा खोलामा पुगेँ। अब त्योभन्दा बढी के चाहियो?
तपाईँ सिन्जा खोलामा जानुभयो नि, किन जानुभयो?
त्यसै गएको त होइन नि तपाईँको। त्यसै मलाई ऊ पाएको सिन्जा खोला केदारमान व्यथित कुलपति हुनुभएपछि अब जनताको छोरो भनेर कुलपति भयो होइन, महेन्द्रले छोडे, कुलपति छोडेर उनलाई ल्याए। अब प्राज्ञलाई सहप्राज्ञ, सेक्रेटरीलाई जोइन्ट सेक्रेटरी गर्ने जस्तै सहप्राज्ञ गर्ने भनेर त्यो जोइन्ट सेक्रेटरीको आएपछि 8जना सहप्राज्ञ भर्ना भए, त्यहाँ नोमिनेट भए। ती नोमिनेट भएकोमा कृष्णचन्द्र सिंह प्रधान, श्यामदास वैष्णव, पोषण पाँडे, चुडानाथ भट्टराई, धर्मराज थापा, त्यस्तै गरेर रतनध्वज जोशी, त्यस्तै गरेर तपाईँको त्यसपछि मलाई पनि म पनि पढेँ त्यहाँको। मैले चाहिँ हिस्टोरिकल इम्प्याक्ट अन कल्चर, कल्चरमा इतिहासको के प्रभाव छ भनेर सिजा खोलाको सारा राजाहरूको इतिहास, त्यो कनकपत्र, सुनका अक्षरले लेखिराखेको कनकपत्र, रजतपत्र र ठ्यासपु के के छ त्यहाँको अभिलेखहरू जम्मै एउटै खोलामा तपाईँको 18 ठाउँमा त शिलालेख गाडिराखेको त्यस्तो पनि भेट्यो त्यहाँ। सारा खोजेँ, बुढापाकाहरू सारालाई गरेर हिस्टोरिकल जम्मै त्यो मात्रै काम गरेँ मैले। अर्को जेग्राफरले त्यहाँको जेग्राफीको कति पानी पर्छ, कुन बेला के हुन्छ, जङ्गल छ, के छ, कस्तो छ, कुलो यता खेतीपाती अग्रम बग्रम, उनले सारा कुरा उनले जेग्राफीसँग सम्बन्ध, हावापानीसँग सम्बन्ध उनले गरे, श्रीजङ्गबहादुरले गरे। अनि चाहिँ सोसियो इकोनोमिक चाहिँ बिहारी कृष्णले जन्मेदेखि नमरिन्जेलसम्म सामाजिक, व्यापारिक, आर्थिक सारा कुराहरू त्यहाँको मोस्ट इम्पोर्टेन्ट चिजहरू जम्मै उनले गरे, त्यो पक्ष गरे। अनि चाहिँ चुडामणि बन्धुले त्यहाँको अहिलेको भाषा, त्यो भाषाको कुन नयाँ नयाँ क्वाइनहरू शब्दहरू कसरी बनाउँछ, जस्तो हवाईजहाजलाई चिलगाडी भन्छ उनीहरू, चिलको गाडी, यस्तो शब्दहरू गरेर अहिलेको हाम्रोसँग कम्पेरिटिभ स्टडी गरे उनले, तुलनात्मक अध्ययन गरेर साइन्टिफिक तरिकाले जम्मै रेकर्ड गरेर साह्रो कुरा गरे। अनि प्रदीप रिमालले चाहिँ त्यहाँको मस्तो सम्प्रदायदेखि लिएर, मस्तो भनेको धामीले मस्तोलाई प्रतिनिधित्व गरेर धर्म गर्ने कुरो जुन छ त्योदेखि लिएर त्यहाँको लोकगीतहरू भयो, लोककथाहरू भए, गाउँघरको कथा भए, त्यहाँको रीतिथिति भए, त्यहाँको चालचलन भए, नाचगानहरू भए, त्यो जम्मै उसले गरेर त्यो जम्मै हामी ल्याएर एकाडेमी ल्याएपछि उनीहरू आफ्नो आफ्नो ठाउँमा गए। जम्मै चाहिँ मैले पनि आफूले हेरेँ त्यहाँ त्यो 5वटा भोल्युम तयार गरेपछि त्यो वर्ष हुन त अब म आफैले घमण्ड गर्नु भएन होइन, त्यो उपलब्धि त छ नै। त्यो 5जनाको निम्ति त्यो वर्ष 5जनाले बोलाएर मदन पुरस्कार चाहिँ दिए। त्योभन्दा बढी अब के चाहियो? त्यसैले काम पनि हाम्रो 5जनाको त्यत्रो काम हो। अनि जुम्लेलीहरूमा त्यो गरेपछि उनीहरूमा पोलिटिकल एवेकनिङ मात्रै होइन कि हामी त यति सांस्कृतिक सम्पदामा धनी रहेछ भन्ने कुरो उनीहरू थाहा पाए।
त्यति बेला तपाईँलाई के लाग्यो भन्दाखेरिमा जब तपाईँले भोल्युम निकालिसक्नुभयो अथवा त्यति बेला स्टडी गर्दै हुनुहुन्थ्यो, कर्णाली प्रदेश बियोन्ड the state जस्तो देखिए पनि कल्चरको रूपमा त ऊ जति धनी त बिरलै जस्तो देखियो।
अब त्यो प्रमाणै पायो नि त। 5वटा भोल्युम निस्किएपछि तपाईँको कल्चर भनेको कुरा अब खालि नाचगान गर्ने मात्रै होइन, होइन कल्चर गर्ने अब नाचगान मात्रै होइन, चाडबाड मनाउने मात्रै होइन, यो त समाजलाई नै उठाउने, राष्ट्रलाई नै उठाउने, for the development of the country, for the development of नेसनलाई यो चाहिन्छ।
होइन, Political awareness,
यो समावेशी नगरिकन हुँदैन कल्चरको। पोलिटिकली मात्रै हामी एक भएर नेपाल मात्रै भन्छ, जुन बेलासम्म तपाईँको सांस्कृतिक समावेशीकरण हुँदैन, सांस्कृतिक सह अस्तित्व हुँदैन, त नेपालमा चाहिँ तपाईँको झगडा भइरहन्छ, यताउति भइरहन्छ, साह्रो कुरा हुन्छ,
राजनीतिक एकताले मात्रै देश बन्दैन।
बन्दैन। त्यो चाहिँ कल्चर त चाहिन्छ। फेरि कल्चरै छैन भने त तपाईँको जति उन्नति भयो भने त आइडेन्टिटी चाहियो नि, फेरि आफ्नो पन्त चाहियो, आफ्नो पन्त चाहियो।
तपाईँलाई म एकदम छोटकरीमा केही प्रश्न सोध्छु हाम्रो यो श्रृङ्खलामा।
हजुर,
भाषा के रहेछ?
जन्मसिद्ध अधिकार के भाषा हो, कसरी सिकाउनु पर्ने होइन, आइराखेको छ भाषाको सिद्ध। त्यो भाषै भएन भने त के भयो, मान्छे र पशुमा त फरकै छैन नि तपाईँको। उसको भाषा छैन, हाम्रो भाषा चाहिँ, भाषाले कल्चर ल्यायो, उसको कल्चर छैन, हाम्रो त कल्चर छ।
कला के रहेछ?
कला एक किसिमको एउटा यस्तो किसिमको इमोसन हो जसलाई तपाईँलाई यति राम्रो सुन्दर सत्यम शिवम सुन्दरमा ढाल्न सकिन्छ कलालाई।
संस्कृति के रहेछ?
संस्कृति तपाईँको अब यस्तो संस्कृति हो कि त्यो भएन भने तपाईँको जीवन ड्राई हुन्छ। जीवन ड्राई भने शुष्क हुन्छ। खाइराखेको छ, मात्रै राखेको छ, सारा कुरा छ, तर उसको चाहिँ आफ्नो पहिचान, उसलाई मनपर्ने त्यो सत्य सत्यम शिवम सुन्दरम चाहिँ उसमा आउँदैन।
तपाईँलाई म अब केही व्यक्तिगत कुरा सोधौँ। तपाईँले त्रिचन्द्र क्याम्पसमा पढ्नुभयो होइन?
क्याम्पस भन्ने कलेज हो त्यो बेला।
त्रिचन्द्र कलेजमा पढ्नुभयो ब्याचलर्स। त्योभन्दा अगाडि प्रारम्भिक शिक्षा
प्रारम्भिक शिक्षा त दरबार हाई स्कुल, पाटनदेखि आउँथेँ, दरबार हाई स्कुलमा पढ्थेँ, ब्याक बेन्चमा बस्थेँ। कहिले चाहिँ पुरस्कार पनि पाइने, त्यहाँ एनुअल एक्जामिनेसन हुन्छ, हाफ इयरली एक्जामिनेसन हुन्छ, पुरस्कार दिन्छ होइन। म चाहिँ अब त्यो पाठै बुझाउन नसकेको, एक घन्टा आउन लाग्छ पाटनबाट, एक घन्टा फर्कन लाग्छ, कुन बेला पाठ पढ्ने, कुन बेला के गर्ने, बाउले नसिकाउने, त्यो अङ्ग्रेजी जानेको होइन, उनले सिकाउने कुरो आएन। अब पाठ स्कुल नगए पनि नहुने, स्कुल जुनसुकै तरिकाले जानुपर्ने, अब ब्याक बेन्च बस्ने, पाठ आएन भने हात थाप्ने हो। त्यस्तो गरेर पढेको,
पिट्थे होइन टिचरले?
त्यस्तो गरेर पढेको।
बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त अब ठिकै छ, त्यस्तो किसिमको होइन।
तपाईँ जति बेला 1977मा जन्मनुभयो र तपाईँको सम्झना 80बाट नै जोड्ने हो भने पनि तपाईँले धेरै कुरा सम्झनु भएको छ। त्यति बेलाको पाटनको जात्रा कस्तो किसिमको थियो र अहिलेको जात्राको
होइन, पाटनको जात्रा राम्रै थियो, बेसी थियो। अब अहिले हेर्दा हेर्दै अब त्यहाँ खड्ग जात्रा भन्ने दसैँतिर आउने होइन, त्यो जात्रा हरायो। अब यी पहिलेको जुन थियो तपाईँको यस्तो धेरै कुरा हराउने पनि गयो, प्रिजर्भ गर्न सकेन। अब अलिअलि त्यो नोक्सानी भयो, नयाँ कुरो त्यतिको दिन सकेको छैन। पुरानो प्रिजर्भ गर्न नै गाह्रो हुन्छ। त्यो कार्तिक महिनाभरि दिनको एउटा एउटा खेल हुन्थ्यो कार्तिक डबलीमा, कार्तिक नाचै कार्तिक नाच, हरेक दिन एउटा खेल हुन्थ्यो। आज सुदामाको भयो भने भोलि चाहिँ तपाईँको अर्कैको हुन्थ्यो, नाच हुन्थ्यो, अर्को बाठोको आउँछ, कहिले उषाहरण भयो, यस्तो किसिमको दिनको एउटा एउटा गरेर अनि एउटा नरसिंहको नाच, एउटा फल्नाको नाच, यस्तो किसिमको ज्यादै क्लासिकल पनि छ, फोक पनि छ, सारा कुरा छ। अब त्यो कन्टिन्यू हुन सकेन अहिले। त्यो एक महिनाको अहिले चाहिँ 7 दिन 8 दिन 9 दिनमा ऊ आइराखेको छ।
झारेको छ।
यस्तो यस्तो हरा त्यो खड्ग जात्रा भनेको त हराउँदै गयो। अब त्यो बेलाको गुठीको व्यवस्था राम्रो थियो, गुठीको, त्यो गुठीको व्यवस्था गर्दाखेरि हामीहरूको जात्रा सात्राहरू जम्मै हुन्थ्यो।
अहिले त्यस्तो छैन।
त्यो गुठीले अहिले जग्गा जमिनको भरमा चलेको हो। त्यो गुठीलाई रेकर्ड गरेर के के गरेर बेच गर्ने, बेचबिखन गर्न पाउने गरिसकेपछि अब जग्गा पनि छैन, पैसा पनि दिन सकिँदैन, गुठीको आयस्टाहरू जम्मै कम हुने हुने गयो। भयो।
तपाईँको विवाह कहिले भयो?
विवाहमा 19 वर्षमा बिहा भएको, मेरो श्रीमती चाहिँ 54 वर्षको।
तपाईँ 19 हुँदा श्रीमती 14 वर्ष।
श्रीमती 54 वर्ष होइन, माघी हो, मैले देखेको पनि छैन बिहे
लभ म्यारिज हो? एकैचोटि बिहेमा देख्नुभयो?
बिहे पनि देखेको त्यही हो।
बिहेमा देख्दाखेरि के गर्नुभयो?
होइन, त्यतिको अब मन पराएको थिएन। अब भए पनि अब आमा बाउले कर गरे, यताउति गरे, नगरी नहुने भयो अवस्था भयो। फेरि त्यो त्यस्तो भयो कि मेरो फेरि बहिनीको चाहिँ छिना भइसक्यो, छिनाफाना भइसकेको थियो, उसको निम्ति पनि मेरो चाहिँ त्यो जोड्नै पर्ने। हामीहरूको नेवारहरू के हुन्छ भने एउटै पातले दुईवटा काम गर्ने, छोरोको पनि छोरीको पनि, अथवा दुईवटा काम गर्ने, नत्र भने दुईचोटि गर्नुपर्ने हो, दुईवटा पात चाहियो भोज खानलाई होइन, एउटै पातले खाने भनेर त्यो गर्ने किफायत गर्नको निम्ति पनि मेरो चाहिँ जबरजस्तीले भयो।
ए एउटै बातले।
अब मन्जुर भए पनि नभए पनि अब तर बालकालको बिहे चाहिँ एउटा के गति लगाउनु रहेछ, माया लाग्दो रहेछ तपाईँको। अघि पछि भन्दा माया लाग्यो, केटाकेटी देखेको बिहे सँगसँगै भएपछि अलि माया लाग्दो रहेछ, त्यतिको झगडा चाहिँ ठुलो नहुने।
तपाईँ बाँच्नको लागि नि तपाईँको आम्दानी के हो?
आम्दानी त अब यो म आजीवन सदस्य छ नि मेरो, उसको वृत्ति त पाउँछु नि म नेपाल प्रज्ञा प्रतिष्ठानबाट।
त्यही हो।
मुख्य त त्यही हो। अहिले त अब बुढौली चाहिँ पैसा पनि दिन्छ नि, अहिले 2000 कति अहिले पुगेको छ, पहिले 100 थियो, अब 2000 पुऱ्यायो वृद्ध भत्ता।
वृद्ध भत्ता
यस्तै हो, केही छैन।
खर्च धेरै छैन।
नगरपालिकाले गाडी सुविधा दिएछ?
त्यो मैले मागेको होइन, अब कस कसले सन्दर्भ चलायो के के गर्यो होइन, तर म भन्छु त्यो सत्यमोहन जोशीलाई दिएको होइन कि त्यो मेयरको मैले नेपाली भाषालाई अथवा साहित्यको सेवा गर्ने मान्छेलाई के गर्यो भने साहित्यमा लागेका, भाषामा लागेका, कल्चरमा लागेका अरू मान्छेलाई पनि प्रेरणा, प्रोत्साहन र एउटा मार्ग निर्देशन हुन्छ भन्ने उसले सम्झेको होला। त्यही आधारमा मलाई चाहिँ उसले सम्झ्यो।
अन्तिममा तपाईँले नेपाली दर्शकलाई के भन्नुहुन्छ?
राष्ट्रको माया गर्ने, जनताप्रति माया गर्ने, सबै मिल्ने, अरू देश बनिसक्यो दायाँ बायाँ, आफ्नो पालो चाहिँ अहिले त भर्खर स्टेबिलिटी भर्खर आयो होइन, यति बेला झगडा सगडा नगर्ने।
सत्यमोहन जोशीज्यू, शताब्दी पुरुषज्यू, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि अब यतिका समय लिएर मलाई उ गरिदिनु भयो, तपाईँलाई पनि अब भित्री दिलदेखि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, जो करिब करिब 100 वर्ष, 99 पुगेर 100 वर्षको यात्रा तय गर्दै हुनुहुन्छ, उहाँको आयु निरन्तर लम्बिरहोस्, चिरञ्जीवी हुनुहोस्, उहाँलाई सधैँ यसरी नै देख्न पाइयोस् र उहाँको कला, साहित्य, संस्कृति र इतिहासमा जुन अभूतपूर्व ज्ञान छ, सिप छ, कौशल छ, त्यसलाई राज्यले र समाजका हरेक अङ्गले प्राप्त गर्ने अवसर मिलोस् र त्यसलाई अनुसरण पनि गर्दै नेपाली कला र संस्कृति जो नेपालको पहिचान पनि हो, जसमा नेपाल साह्रै धनी पनि छ, असाध्यै सम्पन्न पनि छ, त्यसको रक्षा, सम्वर्धन, प्रवर्धन गर्न मार्ग प्रशस्त होस्। आजको कार्यक्रम वाइड एङ्गल शताब्दी पुरुष सत्यमोहन जोशीसँगको बडो अनौठो, बडो मिठो, बडो आकर्षक र बडो बडो प्रेरणादायी कुराकानी आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।